श्रद्धेय नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्रमा लेखिएको बेहोरा म पढेर सुनाउने अनुमति चाहन्छु। सम्मान पत्र दाहालले आफ्नो जीवनको ऊर्जाशील समय सामाजिक न्याय र समतामूलक समाज निर्माणका लागि पवित्र मन, वचन र कर्मले महानगरवासी असल र उदाहरणीय कर्मद्वारा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ योगदान पुर्याउने विश्वास व्यक्त गर्दै यहाँको।
नरमाइलो पनि लागिराखेको छ र पनि अब एउटा समयको खेल, एउटा परिस्थितिको उपहास भन्छु म, र देशको एउटा आवश्यकता र परिस्थितिले अब यो अवस्था आइपुग्यो। आइपुग्दाखेरि आफ्नो कार्यकाल केही समय, केही महिना बाँकी हुँदै गर्दाखेरि आफ्नो कार्यकाल छुट्याएर जानुपर्ने अवस्था हाम्रो कारणले भन्दा पनि देशको राष्ट्रिय परिस्थितिको कारणले गर्दाखेरि यो आयो र आज कालावधि केही महिना बाँकी हुँदै गर्दा यो एउटा विदाई कार्यक्रम मार्फतबाट विदाई भएर जाँदैछु। र अलिकता नरमाइलो अनुभूति त पक्कै भएको छ। एउटा घर यत्रो 9 वर्ष, यो 9 वर्षको समय भनेको मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण समय, मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण समय, एकदमै एउटा युवा, एउटा अनुभव, केही गरौँ भन्ने हुटुटी होइन, सबै चिजले एउटा अनुभवले पनि खारिएर आएको समय, लगभग 40 वर्ष नपुग्दैदेखि यो महानगरपालिकामा एउटा युवा उमेर, आफ्नो भरभराउँदो उमेर र समय सबै चिजहरू यो महानगरपालिकाको लागि मैले समर्पण गरेँ। अब यो गर्दै गर्दाखेरि महानगरपालिकामा के कति भयो भएन, यहाँका समग्र विकास, समृद्धि, सुशासन, जनताप्रतिको सेवा, भरतपुरको समग्र यहाँको विकास अघि पनि विषयहरू आयो। यो भरतपुर देशकै एउटा मध्यभागमा भए तापनि विकासले धेरै पछाडि परेको थियो, ध्यान पुगेको थिएन। राज्यको तहबाट, केन्द्रीय तहबाट जति ध्यान पुग्नुपर्ने मध्यभागमा भएको यो ठाउँमा ध्यान थिएन। विगत दिनमा 74 भन्दा अगाडिको अवस्था, धुलामे सडकहरू, हिलामे सडकहरू अवस्था एकदमै अब नाजुकै थियो, धेरै नै कष्टपूर्ण थियो। त्यो अवस्थाको बिचमा यहाँ आउँदै गर्दा र आज छोड्दै गर्दाखेरिको भरतपुर कस्तो छ भन्ने कुरा हामीले छातीमा हात राखेर भन्नुपर्छ। पक्कै पनि विकासको यात्रामा, यो समृद्धिको यात्रामा भरतपुरले एउटा सन्देश दिन सफल भएको छ। यहाँ नगर प्रमुखको मात्रै हात अथवा नगर प्रमुखको मात्रै भूमिकाले यो भएको छैन, यो कुरामा पनि दुई मत छैन। यहाँ नगर उपप्रमुखजीको पनि उत्तिकै हात छ, हाम्रा वडाध्यक्षज्यूहरूको, कार्यपालिका सदस्यहरूको, सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको, राष्ट्र सेवक कर्मचारी, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण महाशाखा शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी परिवार र यहाँका सुरक्षा, हाम्रो नगर प्रहरी, माली, सफाइकर्मी, यी सबै सिङ्गो महानगरपालिका परिवार र महानगरवासी जनसमुदायको पनि उत्तिकै यहाँ मेहनत छ। यो कुरामा म एकदम यसलाई आत्मसात गर्छु, मैले स्वीकारेको छु। यही विषयलाई एउटा मन्त्रको रूपमा लिएर भरतपुर महानगरपालिकाको विकासको यात्रालाई सबैको साझेदारीबाट, सहकार्यबाट, सहकार्यको एउटा नमुना भरतपुरले दिन सफल भयो। त्यसैको फलस्वरूप आजको यो विकासको स्वरूप चित्र हामीले देख्न पाएका छौँ भन्ने लाग्छ। समृद्धि सँगसँगै सुशासनको क्षेत्रमा पनि सकेसम्म एउटा जनतालाई सेवा प्रवाहमा पनि अब अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्र प्राप्त पछिको केही व्यवस्था परिवर्तनपछि हामीले अवस्था पनि परिवर्तन गर्नुपर्छ। हामीले काम गर्ने तौर तरिका पनि हामीले त्यसरी नै गर्नुपर्छ। परिस्थिति अनुसार हामी चल्नुपर्छ, जनताको भावना अनुसार हामी चल्नुपर्छ भन्ने ठानेर यहाँभित्रको सुशासनको बाटोलाई पनि सकेसम्म हामीले कोसिस गरेकै हो। हामीले भन्ने गर्छौँ, महानगरपालिकाको 18वटा नगरसभा हामीले सम्पन्न गऱ्यौँ। हामीले आज सहित गरेर 114 कार्यपालिका बैठक हामीले सम्पन्न गऱ्यौँ। महानगरपालिकामा हुने हरेक काम कार्यहरू, सबै चिजहरू सबैको साथ र सहयोग र सहकार्यबाट यी चिजहरू भए। त्यसकारण भरतपुरको एउटा सुन्दर पक्ष हो। भरतपुरको सबभन्दा महत्त्वपूर्ण पाटो यो हो भन्ने लाग्छ। अरूले पनि भरतपुरको यो पाटो सिक्न जरुरी छ। एउटा नजिरको रूपमा यो कुरालाई सबै अरू देशका अरू पालिकाहरूले पनि सिक्न जरुरी छ। विकासको लागि, जनताको सेवाका लागि काम कसरी गर्नुपर्छ, सहकारीको मोडेल के हो भनेर, विकासको मोडेल त छँदैछ, सहकारीको मोडेल पनि भरतपुरबाट सिक्नुपर्छ भन्ने लाग्छ। त्यसकारण यो अवधिमा सबैजनाको एकदम नजिकबाट साथ सहयोग, हौसला, माया, विश्वास सबै मैले पाएँ। मैले अहिले यहाँ गुनासो गर्नु पनि एउटा पनि विषय मैले भेटेको छैन, कसैप्रति पनि यहाँबाट अलिकति सहयोग भएन अथवा मैले सहयोग पाइनँ, त्यस कारणले गर्दाखेरि भरतपुर महानगरपालिकामा यो काम चाहिँ हुन सकेन अथवा आफूप्रति थोरै पनि गुनासो हुन्छ नि, असन्तुष्टिहरू केही पनि ममा रहेन। हामी त यो महानगरपालिकामा त दिनदिनै हाजिर छौँ। यहाँ महानगरपालिकामा नगर प्रमुख, उपप्रमुख दिनदिनै भेट हुने, सायद उहाँको परिवारको सदस्यसँग पनि दिनदिनै त सबैसँग भेट हुँदैन होला, तर पनि हामी दिनदिनै यहाँ भेट भएको छ। त्यसै गरी वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू होइन, यहाँका कर्मचारी, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण।
एउटा कार्य सम्पादन गर्ने अवसर पाएँ। आज छोडेर जाँदाखेरि एउटा घरबाट बिदाई भएर जाँदैछु, यो घर छोडेर जाँदैछु होइन, यो घर छोडेर जाँदैछु, यो सदस्य, यो परिवारको सदस्यको रूपमा म अब अलि पर जाँदैछु जस्तो अनुभूति आफूले आफूलाई गरेको छु। थोरै पीडादायी पनि भएको छ, धेरै बोल्न भावनाको कुरातिर नलैजान खोजिराखेको छु मैले। अलिकति भावनाकोतिर कुरा गयो भने मलाई पनि अलिक भावुक मान्छे छु, अलि म संवेदनशील पनि छु, त्यसकारण अलिकति सम्हाल्न सक्दिनँ भनेर पनि म त्यतातिर जान चाहिनँ। त्यो विषयलाई यहाँहरूले बुझिदिनु होला भनेर पनि सम्पूर्ण कर्मचारी साथीहरू उपस्थित सबै महानुभावहरूलाई म फेरि विशेष अनुरोध गर्न चाहन्छु। त्यसर्थ यो परिस्थितिको बिचमा, यो अवस्थाको बिचमा आज हामी यो अवस्थामा यहाँ उपस्थित भइराखेका छौँ। ठिक छ, यहाँहरूले जे अपेक्षा गर्नुभएको छ नगर प्रमुख हैसियतबाट भोलि एउटा राज्यको एउटा जुनसुकै जिम्मेवारीमा रहँदाखेरि पनि यो खालको काम गर्ने तौर तरिकाहरू र यो भोलिको यात्रामा यहाँ सफलताका लागि यहाँहरूले शुभकामना व्यक्त गर्नुभएको छ। पक्कै पनि अझ यो महानगरपालिकामा स्थानीय स्तरमा बसेर जुन खालको योगदान दिइयो त्योभन्दा माथिल्लो फरक जिम्मेवारीमा गएर पनि अझ धेरै जिम्मेवारी जनताप्रति राष्ट्रप्रति गरौँ, योगदान दिउँ भन्ने उद्देश्य हो। त्योभन्दा अरू केही